नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल नेपाली मेडिकोमा। आज हामी कुरा गर्छौँ पीसीओएस को उपचार, लक्षण नियन्त्रण गर्ने तरिकाहरू र गर्भधारणका उपायहरू। पहिले पीसीओडी भनिने रोगलाई अहिले पीसीओएस भनिन्छ, किनभने यो एउटा मात्रै रोग नभई विभिन्न रोग र अनियमितताको मिश्रण हो। पीसीओएस यकिन गर्ने लक्षणहरू के के हो त भन्दा पहिलो हो अल्ट्रासाउन्ड गर्दा ओभरीमा धेरै सिस्टहरू देखिन्छ। जस्तो यो फोटोमा हेरौँ, यहाँ चाहिँ यो ओभरीको अल्ट्रासाउन्ड हो र यहाँ चाहिँ मोतीको मालाको आकारमा सिस्टहरू हामी देख्न सक्छौँ। दोस्रो हो एन्ड्रोजन बढी भएका सङ्केतहरू देखिन्छ, जस्तै अनुहारमा डन्डीफोर आउने अनि कपालहरू पलाउने, तौल बढ्दै जाने, इन्सुलिन रेजिस्टेन्स हुने, यी सबै देखियो भने पनि पीसीओएसको लक्षण हो। र तेस्रोमा आउँछ महिनावारी अनियमित हुने अथवा पूर्ण रूपमा बन्द हुने। यी माथि भनिएका तीन मध्ये यदि कुनै दुई लक्षणहरू तपाईमा छन् भने पीसीओएस हो भन्ने चाहिँ पक्का हुन जान्छ। अब यहाँ हेरौँ, पीसीओएसमा चाहिँ महिनावारी अनियमित हुन्छ हैन, धेरै समयसम्म हुँदैन र कहिलेकाहीँ चाहिँ पूर्ण रूपमा बन्द नै हुन्छ। त्यसो हुँदा के हुन्छ त हेरौँ है। यो ओभरीमा चाहिँ यस्तो सिस्टहरू धेरै बनेको छ हैन। अब यो धेरै सानो सानो सिस्टले चाहिँ पाठेघरभित्रको सतहलाई झन झन मोटो बनाउँदै जान्छ, महिनावारी हुन दिँदैन, पाठेघरभित्रको सतह चाहिँ झन झन मोटो हुँदै गयो र यस कारणले चाहिँ एन्डोमेट्रियल क्यान्सर, पाठेघरको क्यान्सर हुने सम्भावना हुन्छ। अब यो एन्डोमेट्रियल क्यान्सरबाट बच्नलाई महिनावारी हुन जरुरी छ हैन। यो जुन बाक्लो सतह बनेको थियो त्यो पिरियड गराएर बाहिर निस्किनु पर्यो र त्यो सतह हट्नु पर्यो। त्यो गर्नको लागि चाहिँ पीसीओएसमा महिनावारी गराउनको लागि चाहिँ गर्भनिरोधक औषधिको प्रयोग गरिन्छ। यो औषधिले दुईटा काम गर्छ। पहिलो काम भनेको चाहिँ यसले महिनावारी गराउँछ र अहिले भर्खर हामीले हेऱ्यौँ त्यो क्यान्सर हुने सम्भावना त्यसलाई चाहिँ जोगाउँछ। महिनावारी भएपछि त्यो सतह मोटो हुने भएन र क्यान्सर पनि हुने भएन। र दोस्रो भनेको यो औषधिमा एउटा यस्तो तत्त्व हुन्छ जसले चाहिँ एन्ड्रोजनको मात्रालाई घटाउँछ र एन्ड्रोजन बढी भएर देखिने अन्य समस्याहरूलाई कम गर्छ। यो त भयो औषधिको माध्यमले, तर पीसीओएसका केही लक्षणहरू हामीले जीवनशैलीमा परिवर्तन ल्याएर आफै पनि समाधान गर्न सक्छौँ। जस्तै तौल नियन्त्रण गर्ने, हरेक दिन कम्तीमा 30 मिनट कसरत गर्ने प्रतिज्ञा गर्नुपर्छ। अब त्यो एक्सर्साइज जस्तो पनि गर्न मिल्यो हैन, आफूलाई पायक पर्ने, आफूलाई सजिलो लाग्ने एक्सर्साइज गर्ने, जस्तै योग गर्न मिल्यो, हिँड्न मिल्यो हैन, जगिङ गर्ने, दगुर्ने या नृत्य गर्ने, डान्स गर्ने, जे पनि तपाईँले गर्न मिल्यो। तर कम्तीमा पनि त्यो गरेको चिज चाहिँ कम्तीमा पनि आधी घन्टा गर्ने। योगका आसनहरूका साथसाथै तपाईँले प्राणायाम पनि गर्नुपर्ने हुन्छ। प्राणायाममा पनि मुख्य गरेर कपालभाती प्राणायाम चाहिँ हाम्रो पीसीओएसको लागि एकदमै लाभदायी हुन्छ। यो कपालभाती प्राणायामलाई कम्तीमा 15 मिनट तपाईँले हरेक दिन गर्नुभयो भने तपाईँले चाँडै नै यसको लाभहरू देख्न थाल्नुहुन्छ। खानेकुराको मात्रा कम गर्ने। तपाईँले जुनसुकै प्रकारको खाना खाए पनि खानाको मात्रालाई घटाएर हेर्नुहोस्, सामान्यभन्दा अलिअलि गर्दै कम गर्दै जानुहोस् हैन। दिनमा धेरै पटक खाना खाने बानी नपार्नुहोस्। आफ्नो ब्रेकफास्ट खाने, लन्च खाने, डिनर खाने, यति मात्रै खाने, बिचमा स्न्याक्स भन्दै चिया बिस्किट यताउति खान थाल्ने होइन।
र सकेसम्म चिल्लो र मसालेदार खानालाई कम गर्ने। अनि प्याकेटमा आउने सामानहरू जस्तै चाउचाउ, chips, juice, biscuit, soft drink, fries, burger, pizza हैन, यस्तो चिजहरू चाहिँ नखाने, तारेको सामानहरू नखाने। अनि चिनीलाई चाहिँ तपाईले पूर्ण रूपमा बन्द गर्नु पर्यो, चिनी खाँदै नखाने। प्राकृतिक रूपमा जे फलफुल या कन्दमूलहरू जुन गुलियो हुन्छ त्यो खान सक्नुहुन्छ, तर सेतो चिनी चाहिँ खाँदै नखाने। अनि मौसम अनुसार फल्ने साग तरकारी र फलफुल मात्रै खाने। आजभोलि हाम्रो बजारमा अफ सिजन तरकारीहरू, अफ सिजन फलफुलहरू पर्याप्त मात्रामा पाइन्छ, तर त्यो हाम्रो स्वास्थ्यको लागि हानिकारक हुन्छ, किनभने बाहिर जस्तो मौसम छ शरीरले पनि त्यस्तै चिज खोजेको हुन्छ। हामीले अफ सिजन चिज खान थाल्यो भने अनि हाम्रो शरीरमा चाहिँ हर्मोनको गडबडी हुन थाल्ने हो। त्यही भएर सिजनल फलफुल र तरकारी खाने। अब आउँछ कुरा इन्टरमिटेन्ट फास्टिङ। इन्टरमिटेन्ट फास्टिङले चाहिँ तपाईलाई दुईटा चिजमा मद्दत गर्छ, एउटा वेट घटाउनलाई, अर्को चाहिँ इन्सुलिन रेजिस्टेन्सलाई कम गर्नलाई। इन्टरमिटेन्ट फास्टिङ भनेको चाहिँ एक प्रकारको उपवास हो, जसमा तपाईले दिनको निश्चित केही घण्टा मात्रै खाना खाने र बाँकी समयमा उपवास गर्ने। जस्तै 16 र 8। यो 16-8मा चाहिँ तपाईले 16 घण्टाको अन्तरालमा उपवास गर्नुहुन्छ, केही पनि खानु हुँदैन र 8 घण्टाको त्यो अन्तरालमा चाहिँ तपाईले 8 घण्टाभित्र लन्च पनि खाइसक्नु पर्यो र डिनर पनि खाइसक्नु पर्यो। त्यो 8 घण्टापछि चाहिँ केही पनि खानु भएन हैन। यसरी तपाईले इन्टरमिटेन्ट फास्टिङ गर्न सक्नुहुन्छ र उपवासको समयमा तपाईले पानी, ग्रिन टी आदि पिउन सक्नुहुन्छ। इन्सुलिन रेजिस्टेन्सको समाधानका लागि यो तरिका एकदमै लाभदायी हुन्छ। आफ्नो शरीरको स्वास्थ्यसँगै मानसिक स्वास्थ्यको पनि ख्याल गर्नुहोस्। हर्मोन गडबडीका कारण केही महिलाहरूमा डिप्रेसन पनि देखिन्छ। पीसीओएसका कारण हुने मोटोपन, बाँझोपन, कपाल झर्ने, डन्डीफोर आउने जस्ता समस्याहरूले मनस्थिति कमजोर हुन जान्छ। त्यसैले तनाव लिनुको साटो समस्याको समाधानतिर ध्यान दिने, जीवनप्रति सकारात्मक दृष्टिकोण राख्नुपर्छ। यदि यो समस्या तपाईको दिदीबहिनी, श्रीमती, साथी कसैलाई पनि छ भने उनीहरूको सहयोग गर्नुहोस्, उनीहरूको विशेष ख्याल राख्नुहोस्, घर परिवारमा सहज र सामान्य वातावरण बनाउनुहोस्। यी सबै उपायहरू अपनाउनु भयो भने पीसीओएसले पैदा गरेको समस्याहरू धेरै हदसम्म समाधान हुन्छ। महिनावारी नियमित रूपले आउँछ र गर्भवती हुन पनि सजिलो हुन्छ। कुनै पनि प्रकारको औषधि लिनु अगाडि सधैँ डाक्टरसँग परामर्श गर्नुहोला। रोग एउटै भए तापनि प्रत्येक व्यक्तिको शरीर फरक हुन्छ, त्यसैले उपचार विधि पनि फरक हुन्छ। आशा गर्छु आजको भिडियो यहाँहरूलाई मन पर्यो होला। हाम्रो च्यानललाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। धेरै धेरै धन्यवाद।